नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिताको लागि बडा दशैंले थप ऊर्जा प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु। यहाँको दशैं सुखद रहोस्। हार्दिक मंगलमय शुभकामना। येँ महानगरया सकल दाजुकिजा तताकेहेँपिं, मोहनी नखःया लसताय् येँ महानगर दुने व पिने च्वनाच्वंपिं सकसितं दुनुगलंनिसें भिन्तुना देछानाच्वना। मोहनी नखः तःजिक हनादिसँ, स्वच्छ नसा त्वंसा धपियादिसँ, सडक, बाहाननी, चुक, गल्ली सुचुपिचु यानादिसँ, महानगर दय्केगु महानगरपालिकाया अभियानयात तिबः बियादिसँ। तःजिगु नखः मोहनीया लसताय् हाकनं छक्वः सकसितं भिन्तुना, भिन्तुना।
नमस्कार। नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा महानगरवासी एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र आरोग्यताको हार्दिक शुभकामना व्यक्त गर्दै यो पावन पर्वले हामी सबैलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ काठमाडौँ निर्माणमा आआफ्नो ठाउँबाट यथाशक्य योगदान गर्ने अभिप्रेरणा प्रदान गर्न सकोस्, यही मंगल कामना व्यक्त गर्दछु। जय नेपाल।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने नवरात्रिको नवम दिन अर्थात् आज महानवमी, यहाँहरूले पक्कै पनि विभिन्न देवी थानहरूमा गएर पूजा अर्चना गर्नुभएको छ होला, शक्तिपीठहरूमा गएर आराधना गर्नुभयो होला। हामीले नवरात्रिको नवौँ दिन, नवमीका दिन विभिन्न देवीका मन्दिरमा पूजा अर्चना गर्दै आइरहेका छौँ। अनि कतिपयले परम्परागतदेखि चल्दै आइरहेको बलि पनि दिइसक्नु भएको छ होला। बलिको परम्परा आफ्नै महत्त्व बोकेको छ। तथापि यहाँहरूले आफूले चढ्ने सवारी साधनहरू पनि पूजा अर्चना गर्ने प्रचलन पनि रहेको छ। आजको कार्यक्रम यही प्रसङ्गबाट गर्नेछौँ।
आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म मनाइने बडा दशैंमा देवी भगवतीका विभिन्न स्वरूपको पूजाआजा गरिन्छ। शक्तिपीठहरूमा देखिएको यो भिड त्यसैका लागि हो। असत्यमाथि सत्यको विजय भएको दिनका रूपमा मनाइने दशैंका 10 दिनसम्म देवी भगवतीहरूको पूजा अर्चना गर्दा शक्ति प्राप्त भई नराम्रो काममाथि सत्यता प्राप्त गर्न सकिने, सुख समृद्धि बढ्ने, इच्छ्याएको कुरा पूरा हुने जस्ता जनआस्था र विश्वास रहेको पाइन्छ। यस वर्ष पनि शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो विगत वर्षहरूमा झैं देखिन्छ। दशैंको नवमीका दिन तलेजु भवानी साक्षात हुने जनविश्वासका साथ वर्षमा एकपटक सर्वसाधारणका लागि यो मन्दिर खुल्ला गरिन्छ। धार्मिक किंवदन्ती अनुसार 17औं शताब्दीका मल्ल राजा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्ने गर्दथे। यसरी त्रिपासा खेल्ने क्रममा राजा जयप्रकाशले कुदृष्टिले हेरेपछि तलेजु भवानी त्यहाँबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै धेरै रोइकराई गरेपछि तलेजुले वर्षको एक पटक मात्र आउँछु भन्ने वचन दिएकीले हरेक वर्ष महानवमीका दिन तलेजु भवानी आफ्नो मन्दिरमा आउने विश्वास गरिन्छ। यस दिनमा पूजाआजा गरे भवानीको कृपा भइरहने विश्वासका साथ दर्शनार्थीहरू मन्दिरमा आउने गर्दछन्।
महानगरका प्रमुख शक्तिपीठहरू मध्ये पर्ने शोभा भगवतीको चर्चा पनि विभिन्न पुराण तथा धार्मिक ग्रन्थहरूमा गरेको पाइन्छ। महानगरको वडा नम्बर 15 स्थित विष्णुमतीको किनारामा रहेको प्यागोडा शैलीमा निर्मित यस मन्दिरभित्रको मूर्तिकलाको दृष्टिकोणले पनि उत्कृष्ट मानिन्छ। महिषासुर अर्थात् अहंकारलाई नाश गर्ने देवीका रूपमा यो मन्दिर प्रख्यात छ। मन्दिरमा रहेको 2.5 फिट उचाइको प्रस्तर मूर्तिमा भगवतीको बयान गर्दा विविध हतियारहरू समातेको महिषासुर दमनका रूपमा चित्रित छ। शोभा भगवतीको मूर्ति तान्त्रिक विधि अनुरूप स्थापन गरिएको विश्वास छ। जनजीवनमा अत्यन्त शुभकारिणी भगवती भनेर मानिने यी भगवतीलाई शुभा भगवती पनि भन्ने गरिएको छ। पासुपा क्षेत्र स्थित बागमती नदीको किनारमा रहेको गुहेश्वरी देवीको मन्दिर पनि दशैंमा बढी चहलपहल हुने शक्तिपीठ हो। कुनै मूर्ति नभएको यस मन्दिरमा सती देवीको गुहे पतन भएको विश्वास गरिन्छ। सती देवीको गुहे पतन भएको भनिएको स्थानमा मन्दिरको गर्भगृह छ, जहाँ एउटा सानो प्वाल मात्र छ। त्यही श्रद्धालुहरूले भक्तिपूर्वक पूजाआजा गर्ने गर्छन्। उपत्यकावासीका लागि दशैंका अवसरमा महत्त्वपूर्ण मानिने शक्तिपीठहरूमा नक्साल स्थित नक्साल भगवतीको मन्दिर पनि पर्दछ। प्यागोडा शैलीमा निर्मित मन्दिरभित्र रहेको 16 भुजायुक्त भगवतीको मूर्ति वास्तुकलाको दृष्टिले पनि उत्कृष्ट मानिन्छ। भगवती दुर्गाकै रूपमा पूजिने नक्साल भगवतीप्रति काठमाडौँ उपत्यकाका भक्तजनहरूको ठूलो आस्था रहेको पाइन्छ। सिंहदरबारको करिब 500 मिटर पश्चिममा रहेको भद्रकाली उपत्यकाका शक्तिपीठ मध्ये राजपीठ पनि हो। चामुण्डा देवीको रूपमा पूजिने भद्रकाली देवीको मूर्ति सामान्य शिलायुक्त छ। यहाँ दशैंको नवरात्रिमा तान्त्रिक विधि अनुसार विशेष पूजा गरिन्छ। दुर्गा कवचमा उल्लेख भए अनुसार भगवतीका अनेक रूप मध्ये भद्रकाली पनि एक हो। प्राचीन कालदेखि नै राज्यमा कुनै संकट आयो भने यहाँ राष्ट्र प्रमुख नै उपस्थित भई संकट मोचनका लागि प्रार्थना गर्ने परम्परा छ। अहिले पनि हजारौं दर्शनार्थीसँगै दशैंका बेला नेपाली सेनाका पुजारीले देशको संकट मोचनका लागि पूजा गर्ने गर्छन्। यही मन्दिरबाट लगिने प्रसाद लिएर मात्रै काठमाडौँ उपत्यकाका सेनाका उच्च पदाधिकारीहरूले दशैंको सुरुवात गर्ने गर्छन्। नौरथाभरि विभिन्न मनोकामना लिएर दर्शनका लागि आउने दर्शनार्थीहरूको यहाँ पनि घुइँचो लाग्ने गर्दछ। मैती देवी काठमाडौँका शाक्य परिवारकी लोकप्रिय देवी मानिन्छिन्। करिब 200 वर्ष पुरानो मानिने मैती देवीको मन्दिरमा गई पूजा आराधना गर्नाले मानसिक शान्ति तथा सुख समृद्धि मिल्ने विश्वास रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 नरदेवीमा रहेको श्वेतकाली अर्थात् नरदेवीलाई शक्ति स्वरूपिणी कालहरू मध्ये सबैभन्दा शान्त स्वभावकी मानिन्छ। दशैं तथा अन्य समयमा श्वेतकालीको आराधना गर्नाले सुख, समृद्धि र मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। यस देवीले पहिले नर अर्थात् मानिसहरूको बलि लिने हुनाले यस देवीलाई नरदेवी समेत भन्ने गरिएको हो। नरदेवी टोलको चौबाटोमा अवस्थित यस मन्दिरको पूर्वपट्टि किलागल टोल, दक्षिणमा येठखा टोल, पश्चिममा डल्लु र रक्तकाली तथा उत्तरमा क्षेत्रपाटी टोल पर्दछ। श्वेतकाली नजिकै रहेको रक्तकालीमा समेत दशैंमा पूजाआजा गर्ने श्रद्धालुहरूको बाक्लै उपस्थिति हुने गर्छ। रक्तकालीका नामले चिनिए पनि यस मन्दिरमा दशैंका बेला कुनै पनि काटमार भने गरिँदैन। मनोकामना पूरा हुने विश्वासका साथ यो मन्दिरमा श्रद्धालुहरू आउने गर्दछन्। उपत्यकाको प्रसिद्ध अन्नपूर्ण मन्दिर काठमाडौँको असनमा अवस्थित छ।
व्यस्त सहरको चोकमा रहेको नेपाली तले शैलीको यस मन्दिर पनि महत्त्वपूर्ण देवी शक्तिपीठका रूपमा परिचित छ। यसका छानाहरू धातुका छन् र तिनमा सुनको मोलम्बा लगाइएको छ। विभिन्न प्रकारका कलाकारिताले सुसज्जित यस मन्दिरमा अन्नपूर्णको कलश आकारको मूर्ति छ। यो मन्दिर मध्यकालतिर स्थापना गरिएको मानिन्छ। अन्नपूर्णको कलश आकारको मूर्तिभित्र भमराहरू थुनिएका छन् भन्ने जनविश्वास छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूद्वारा पुजिने यी देवीको ख्याति अन्यत्र त्यति फैलिएको नपाए पनि असन क्षेत्रका बासिन्दाहरू भने मनोकांक्षा पूरा हुने साक्षात देवीका रूपमा मान्दछन्। साथै भक्तहरूको भिड भइरहने यस मन्दिरमा दशैंका बेला बढी चहल पहल हुने गर्दछ। दिल्ली बजार स्थित कालिका स्थान देवीको पूजा आजाका लागि दशैंमा श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। 200 वर्ष अगाडि यस स्थानमा उत्पत्ति भएको देवीको आराधना गर्नाले मनोकामना पूरा हुने विश्वासका साथ श्रद्धालुहरू पूजाका लागि आउने गर्दछन्। देवी भगवतीको चर्चा गरिने दशैंको पहिलो दिन महानगरभित्रसँगै विभिन्न शक्तिपीठहरूमा नवदुर्गा भवानीका रूपमा हिमालयकी छोरी शैलपुत्रीको पूजा गरिन्छ भने दोस्रो दिन सदाचार, ऐश्वर्य, संयम जस्ता मानवीय गुण प्राप्त हुने विश्वासका साथ ब्रह्मचारिणीको पूजा गरिन्छ। त्यस्तै तेस्रो दिन घण्ट जस्तो आकारको शिर भएकी तथा शिरमा अर्धचन्द्रको प्रतीक भएकी चन्द्रघण्टा र चौथो दिनमा आफ्नो हाँसोबाट ब्रह्माण्डको सृष्टि गरेकी देवी कुष्माण्डाको पूजा आराधना गरिन्छ। संस्कृत भाषामा कुष्माण्डा भनेको नेपालीमा कुभिन्डो हो। यसै कारण कुभिन्डोको पनि नवरात्रिमा पूजा गर्ने चलन रहेको हो। दशैंको नवरात्रि मध्येको पाँचौं दिनमा शक्तिपीठहरूमा पूजा गरिने देवी कार्तिकेयकी आमा स्कन्द माता हुन् भने छैटौं दिनमा कात्यायनीको पूजा गरिन्छ। प्रतिपदाका दिन स्थापना गरेको कलशलाई षोडशोपचार विधि मार्फत कात्यायनीका नामले पूजा गर्ने चलन रहेको छ। सातौं दिन त्रास, अहंकार, अशुभ, अज्ञान आदि गुणको कालका रूपमा कालरात्रिको पूजा आराधना गरिन्छ। यो दिन उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, अशोक तथा जयन्तीको फूल जस्ता विभिन्न जातका पालुवालाई घर घरमा फूलपातीका रूपमा भित्र्याउने चलन छ। त्यसैगरी दशैंको आठौं दिन चार हात भएकी सेतो वस्त्र लगाएकी पार्वतीको रूपमा महागौरीको पूजा गरिन्छ। नवरात्रिको अन्तिम दिन भने सिद्धिदात्रीको पूजा गरिन्छ। शुभ र आराधनाको फल दिने भएकीले उनलाई सिद्धिदात्री मानिएको जनविश्वास छ। जुनसुकै उमेर समूह तथा वर्गका मानिसहरूबाट विभिन्न जनविश्वास र आस्थाका साथ दशैंभरि शक्तिपीठहरूमा गई यिनै देवी भगवतीहरूको पूजा गर्ने गरिन्छ। उपत्यकामा रहेका अन्य शक्तिपीठ दक्षिणकाली, वज्रबाराही, वज्रयोगिनी, हरिसिद्धि, बंगलामुखी लगायतका स्थानहरूमा समेत श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ।
दर्शकवृन्द, नवरात्रिको नवौं दिन आजबाट सकिँदैछ। दशैं घरैमा आइसकेको छ। भव्यताका साथ यहाँहरूले नवमीको पूजा अर्चना पनि गरिसक्नु भएको छ होला। भोलि त यहाँले विजयादशमी मनाउनुहुनेछ। खुसीका साथ विजयादशमी मनाउनुहोस् भन्दै शुभकामना पनि व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि विजयादशमीको प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।